मैले आधी बाटो बनाएको छु, ए डाम्ना हो, पहिला सुरु गर्नै बाँकी थियो नि यहाँ। आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि देश बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्र एउटा फरक तिम्रो चिउडोमा आउँदैन दाढी, अरू सबै बराबरै त हुने। के नारीहरूको चिउडोमा दाढी आउनु पर्दैन, बिलेट लाउनु पर्दैन, असाध्यै गाह्रो छ भने। अब यत्रो कार्यक्रम आएपछि पैसा नभएपछि नास्ता खानै पाइँदैन। तर पाँडे सोल्टीले विशेष नानो सँगसँगै मोमो पनि ल्याएको छ, खाने हो कि होइन? खाने भयो एकचोटि जोरदार ताली बजाउन, के टोवा पारेर हेरिरहेको? दुई तिनवटा मात्रै मान्छे छन् कि क्या हो? टाउका त धेरै काला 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 खैरा खैरा देखिन्छन्, ताली बने एउटाले प्याट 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 मात्रै हान्छ भने ठिकै छ, केही छैन। भिडी बजारको झैलाग्दो चेला, सुर्खेत बजारको मोमो, जुन जात दिए पनि खाइदिउ कप्ल्याक कुप्लुप जय गुडुसाय नमः। केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, मिठो मानी खाने गर्छन् 10-15 भेदको भैँसी। आमा फेरि भैँसी भन्न पाएको छैन, मोमो भन्न पाएको छैन, मुखबाट र्याल निकालिसक्नुभयो भने चिन्ता नगर्नु, फोन नम्बर लैजानु, पछि जाम्ला यता मोमोतिर खान। आमालाई आज निःशुल्क पानी सोल्टीले मोमो खुवाउँछ। रेस्टुरेन्टमा जाँदा 500 रुपियाँ चाहिन्छ, 10 डल्ला मोमो 2 डाडु अचार 50 रुपियाँमा पाइन्छ, हो कि होइन? 50 रुपियाँभन्दा बढी लाग्दैन हौ डाम्ना। जोस ठिकै छ। यस कार्यक्रममा जिग्री पनि आउँछु भन्थ्यो पाँडे सोल्टी, तिमी स्टेजमा गएर ल्याङ ल्याङ गर्दै गर, म आउँछु भन्थ्यो, अहिलेसम्म आएको छैन। म बोलाउँछु जिग्री सोल्टीलाई, ताली बजाइदिनुहोस्।
ल सोल्टी पनि म सोल्टिनीको खोजीमा छु, फेरि तोडफे गराइरहेको छ यहाँ। क्या टेन्सन दिइरह। ल सोल्टीकोबाट एकचोटि झट्ट ताली जाओस् न त। सोल्टी लजाएर फेरि मुखै फर्काउँछिन् भने ठिकै छ होइन? अनि यस कार्यक्रममा पाँडे सोल्टीले फेरि किन ल्याङ ल्याङ गरिरहेको?
होइन, यो डाम्न अघि नानीहरूलाई धेरै राम्री राम्री देखे, कति छोटा छोटा लाएर कम्मर हान्छन् भने हाम्रा पालामा यस्ता कम्मर त कुरै छोडिदिनुहोस्, नाच्नलाई पनि लजाएर नाच्नु पर्थ्यो भने। आजभोलि त पुरै के हो, ब्याक साइडमा ढ्वाक ढ्वाक हान्छन्, खालि जुनसुकै कलाकार आओस् नाच्न पछाडि ढ्वाक ढ्वाक ढ्वाक, असाध्यै गाह्रो छ भने। पहिला त हामी यस्तो चट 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 नाच्थ्यौँ, आजभोलि सिधै भ्वाक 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 हो। स्टेप पनि खत्रै छ भने पछाडि फर्केर दिने साह्रै गाह्रो छ भने।
ल सोल्टी, यो त पुरै जमाना चेन्ज भइसक्यो हो। मैले पनि पहिला राम्रा राम्रा गीत गाउँथेँ, आजभोलि पुरै फाँवाला गीत गाउँछु।
हो र, कस्तो गीत गाउँछस् एउटा हान्दिन त।
पहिला पहिला गीतहरू कति राम्रा थिए होइन? एउटा गीत के छ भने तिजको तपाईँहरूले सुन्नुभयो होला, यता पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो। ल यो गीत आएदेखि म त पुरै फाँक गीत गाउन लागेको।
अब गतिला गीत गाउनलाई त म बुढोलाई पनि मन थियो नि, तर के गर्नु, कोही कोही डाम्नाहरूले गतिला गीतै ल्याउँदैनन् भने। आज कार्यक्रम हेर्नुहोस्, मिस्टर आरजे, तपाईँले मिस्टर आरजेका सबै ऱ्याप सुनिसक्नुभयो, तर यो मिस्टर पाँडेको ऱ्याप सुन्नुहुन्छ? ताली बजाउँला पाँडेको ऱ्याप। जुम्ला जाने कोदो खाने छछर छिर्ने हो, अब सुर्खेत आई पैन्ट लायो क्या गरिरहने हो आच्चा टला।
खत्रै ऱ्याप हो नि त। ल सोल्टी पनि पुरै मिस्टर पाँडे हुने हो कि क्या हो, सकिगयो नि।
अनि यो टोयलेटको व्यवस्था पनि रहेछ हेर। मलाई यो पिसा फेर्न असाध्यै गाह्रो भएको छ नि आजभोलि।
ल सोल्टीलाई पुरै तुरतुरे रोग लागिछ क्या।
होइन, एकचोटि यो मेरो दाहिने मृगौलाले कामै गर्न छोड्यो। एकचोटि मेरो यो दाहिने मृगौलाले कामै गर्न छोड्यो। डाक्टर साहबका गएको, डाक्टर साहब मलाई उपचार गरिदिनु पर्यो भनेको, डाक्टर साहबले पैसो पो लाग्छ भन्नुभयो। अब यो पाँडे सोल्टीसँग पैसो हुने कुरै भएन। अनि मैले भनिदिएँ, डाक्टर साहब मेरो मृगौलो फेर्ने भए फेरिदिनु, तपाईँको अस्पतालमा तालाबन्दी गरिदिन्छु भनेको। डाक्टर साहबले मृगौलो त हालिदिएछ, डाम्नैले हालिदिएछ कुकुरको मृगौलो। आजभोलि मलाई पिसा फेरि कुकुर स्टाइलमा गर्नु मन लाग्छ भने। यता कमसेकम एउटा पोल ठडाइदिनु पर्छ नि, म पोलमा सर्ट गरिदिन्थेँ नि। डाम्नाले पछाडि पुरै प्लास्टिक लाएर असाध्यै गाह्रो गरेछ भने।
धन्न सोल्टीलाई पर्जनल अङ्ग चाहिँ हाल्दैन लास्ट कार्तिकमा त पुरै लास्टै गाह्रो हुन्थ्यो नि त सोल्टीलाई। ल
अनि आज भोलिका दोहोरी गीत कस्ता हुन् हेर्नु। एउटी गायिका यहाँनिर आछिन्, यी स्पिकर फेरि छोटै लागि हुन्छन् फेरि। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। आमाले हेरेर आमाले यस्ता कपडा लाग्ने कम गाह्रो हुन्छ, झन् त बाबाको पछाडिको ढाडको नसो ठाडो भइहाल्छ भने। त्यसपछि उता आमालाई रिस उठिरहेको छ, ठायो बाबा फेरि टुवा पारेर हेरिरहेको, आमालाई फेरि यसरी छड्किदियो होला। बुढोलाई लास्टै, बुढीलाई लास्टै रिस उठेर बुढीले फर्काइदिन्, बामरी बामरी हावाले फर्काउला समाउ रामरी। साह्रै गाह्रो बनाइदिनु भने। अनि आजभोलि दोहोरी पनि के हो, अघि भर्खर हाने दोहोरी मैले पनि सुने पछाडिबाट। हाम्रा दोहोरी पहिला कस्ता कस्ता राम्रो हुन्थे, आजभोलि के गर्नु, माया प्रियङ्का मात्रै छन् भने। यताबाट केटोले दिएछ, घरमा पराल बारीमा स्याउला, मेरो भैँसी ब्याउला कि नब्याउला। यताबाट फेरि केटीले दिछन्, हे रुन्छ यो मन किन रुँदैन, गर दशा बिग्रिया छ एकाले तेरो भैँसी ब्याउने हुँदैन। साह्रै गाह्रो भने। फेरि पाँडे सोल्टी एकदम खतरा खालको ट्यालेन्ट स्टुडेन्ट पनि हो। पहिला पहिला मलाई म्याडमले सोध्नुहुन्थ्यो, पाँडे ल एक पछि के आउँछ, म भनिदिन्थेँ दुई, ल खतरा ट्यालेन्ट स्टुडेन्ट हो नि म। त्यसपछि 7 8 पछि के आउँछ, 9 10 आउँछ, 9 10 पछि के आउँछ, गुलाम मिसी भाषा आउँछ नि, खतरै ट्यालेन्ट स्टुडेन्ट हो। धन्यवाद दाइ, टाइम छ? छ? ल ठिक छ, त्यसो भए मोटु पत्लु कसले कतिजनाले चिन्नुहुन्छ? ल मोटु पत्लुलाई ताली बजाउनुहोस्। मोटु पत्लुको पनि आवाज हल्का हल्का सिकेको छु, चिन्ता छैन।
अरे बडा भैया, खाली पेट के तुम्हें मुझे बत्ती भी नहीं चलती यार, कुछ सोचो।
अरे यार चिंगम के चंगुल से बचना या इम्पॉसिबल, अरे यार चिंगम के चंगुल से बचना या इम्पॉसिबल, अरे यार रुक जाओ यार, अब पकड़ो यार,
चल भनेका दम जुनका रोकेका कम। अरे यार जोन रुक जाओ।
My name is Chingam, Chingam के चंगुल से बचना या इम्पॉसिबल। अरे सिद्धियो। अनि आजभोलि विवादमा आएको छ पशुपति शर्माको गीत। मलाई असाध्यै पिर लागेको छ भने बुढाको झन् हिट हुने चान्स रहेछ, बुढाको हिट हुने चान्स उता विवादमा आउनुपर्ने। पहिलाको गीत पनि थियो नि, आइजा काला टप्पी लैजा भन्ने गीतमा हिँडाए, बुढालाई हिँडाउने चान्सै रहेन रहेछ। अहिले के आएको त्यो गीत साह्रै राम्रो छ नि, ताली बजाउन हाम्रो लागि राम्रो होइन, यता डाम्नाहरूको लागि पो राम्रो होइन त, हाम्रो लागि त साह्रै राम्रो। बाबुले धेरै प्रगति गरेका छन्, ठिक छ। अब नानीहरू पनि आत्तिसकिन्, चिसो यति यति छोटा छोटा लाग्छन्, नानी हावा चलिरहेछ, नानीहरूलाई पनि चिसो हुनसक्छ भन्दै यस आयोजक टिमलाई धेरै धेरै धन्यवाद। चाउचाउ देखिरहेको रहेछु दाइ, मलाई एउटा चाउचाउ दिइदिनु होला, साह्रै भोक लागेको छ क्या, पाँडे सोल्टी नै पऱ्यो, पैसो खाउँ भने पैसो छैन, फेरि साह्रै गाह्रो छ। धेरै धेरै धन्यवाद। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान शाखा सुर्खेतलाई पनि धेरै धेरै धन्यवाद। आँक माक माक मलाई।